नेपाली कंग्रेसको विशेष महाधिवेशनका लागि काठमाडौँको भृकुटीमण्डपमा तयारी थालिएको छ। विशेष महाधिवेशन पक्षधरहरूले बिहिबारबाट तयारी थालेका हुन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रत्यक्ष संलग्नतामा आह्वान गरिएको विशेष महाधिवेशनका लागि देशभरबाट प्रतिनिधि आउने क्रम सुरु भइसकेको छ।
कांग्रेसका विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन भव्य र सभ्य बनाउनका निमित्त तीव्र तयारी थालेका छन्। यो सँगै 14औं महाधिवेशनका 40% भन्दा बढी प्रतिनिधिहरू काठमाडौँ उपत्यका छिरिसकेको उनीहरूले बताइरहेको अवस्था छ भने भृकुटीमण्डपको हल पनि बुक गरिसकेको अवस्था छ र मञ्च निर्माणदेखि नक्सा निर्माण जुन खालको पुसको 27 र 28 गते विशेष महाधिवेशन गरिने भनिएको छ त्यसका निमित्त पार्किङदेखि लिएर मञ्चदेखि लिएर विभिन्न तयारीका निमित्त नक्सा समेत खडा गरिसकेको अवस्था छ र त्यसलाई कसरी भव्य र सभ्य बनाउन सकिन्छ भनेर त्यसमा केन्द्रित भइरहेको अवस्था छ। र यो सँगै कांग्रेसको विधानको धारा 17 र उपधारा 2 अनुसार विशेष महाधिवेशन बोलाइएको भन्ने तर्क पनि गरिएको अवस्था छ र असोजको 29 गते 54% 14औं महाधिवेशनका प्रतिनिधिहरूले हस्ताक्षर गरेसँगै विशेष महाधिवेशन बोलाउन बाध्यकारी व्यवस्था रहेको भनेर उनीहरूले तर्क गरिरहेका छन् र त्यस अनुरूप नै विशेष महाधिवेशनको तय गरिएको 14औं महाधिवेशनका प्रतिनिधिहरू र कांग्रेसका कार्यकर्ताहरूले बताइरहेका छन्।
विशेष महाधिवेशनका लागि चाहिँ हरेक जिल्लाबाट महाधिवेशन प्रतिनिधिहरू 26 गते बेलुका काठमाडौँ पुगिसक्नुहुन्छ। अहिलेको डेटा अनुसार, आजको दिनको डेटा अनुसार चाहिँ अहिले हामीसँग चाहिँ 54.6886% चाहिँ अझै सङ्ख्या बढेको छ, महाधिवेशन प्रतिनिधिको सङ्ख्या बढिसकेको छ र अहिले काठमाडौँमा चाहिँ आइपुगेको सङ्ख्या नै हामीसँग अहिले 39% चाहिँ बिहानको डाटा अनुसार चाहिँ 39% महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ पुगिसक्नु भएको छ।
विशेष महाधिवेशन प्रक्रिया अगाडि बढिरहेछ। अहिले सम्पूर्ण तयारीहरू लगभग लगभग हाम्रो तयारी पुरा भइसकेको छ। स्वयंसेवक परिचालनदेखि लिएर आवासकोदेखि लिएर विभिन्न उपसमितिहरू गठन गरेर काम अगाडि बढिरहेको छ।
चारवटा कारणहरू खुलाएर विशेष महाधिवेशन माग गरेका छौँ। पहिलो, तपाईँहरूले समयमा महाधिवेशन गर्नुहोस्, विशेष महाधिवेशनको खाँचो छैन। हामीलाई नेतृत्व परिवर्तन गर्नु छ, हामीले तल्लो पुस्तालाई पनि जोड्नुपर्नेछ र चाहिँ पटक पटक यो पार्टीलाई आफ्नो नियन्त्रणमा राखेर बहुमतको नाममा यो पार्टीलाई बन्धक बनाएर आफ्नो अभिष्ट पुरा गर्ने नेताहरूलाई विदाई पनि गर्नु छ। आँटका साथ हामीले भनेका छौँ। त्यसले
यो अहिले विशेष महाधिवेशन चाहिँ यो पार्टीलाई नयाँ रिफर्म गरेर, नयाँ नेतृत्व चयन गरेर अनि नयाँ स्ट्राटेजी बनाएर त्यसपछि कसरी त यो अहिलेको विकारल अवस्थाहरूलाई, जेनजेडको मुद्दाहरूलाई समेटेर एउटा जनसमुदाय मार्फत जानको लागि पनि विशेष महाधिवेशन is very important.
27 गते उद्घाटन सत्र र 28 गते बन्द सत्र छ। बन्द सत्रमा जुन खालको निर्णय आउँछ अथवा जुन खालको नतिजा आउँछ त्यसले कांग्रेसमा परिवर्तन दिन्छ कि त्यसैलाई निरन्तरता अथवा पुरानालाई निरन्तरता दिन्छ भन्ने निर्णायक नतिजा दिन्छ। यदि बहुमत आएको खण्डमा विधान संशोधन गरेर अथवा नीति परिमार्जन गरेर अथवा बहुमतले जे भन्छ नेतृत्व परिवर्तन गर्नुपर्छ अथवा यही नेतृत्व सही छ अथवा नीति मात्रै परिमार्जन गर्नुपर्छ भन्ने खालका तर्क गर्छ भने त्यो नै हुने आम 14औं महाधिवेशनका प्रतिनिधिहरूले बताइरहेका छन्। कांग्रेसमा एउटा परीक्षाको घडीका रूपमा 27 र 28लाई लिएको छ। जुन खालको बन्द सत्रले नतिजा दिन्छ त्यसले नै निर्णायक मोड लिन्छ भन्ने खालका तर्कहरू छ र यसले गर्दाखेरि पार्टीमा एउटा संस्थालाई कब्जा गरेर एउटा पक्षले कब्जा गरेर बसेको छ, त्यसलाई तोड्नका निमित्त अथवा शेरबहादुर देउवा भनेको नेपाली कांग्रेस, नेपाली कांग्रेस भनेको विधान भन्ने खालको एउटा जुन भाष्य छ त्यसलाई चिर्नका निमित्त पुसको 27 र 28 निर्णायक नतिजा बन्न जान्छ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ पारस श्रेष्ठ।